नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका साथीहरू, अध्यापन अनुमति पत्र लाइसेन्सको तयारी गरेर बस्नुभएका साथीहरू, त्यसैगरी शिक्षक बढुवाको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो e learning platform Ambition Guru, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। एम्बिसन गुरुको अनलाइन तयारी कक्षामा जोडिनको लागि तपाईँहरूले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखेर रजिस्टर गर्नु भइसकेपछि तपाईँ हाम्रो क्लासमा जोइन हुनको लागि योग्य हुनुहुनेछ। नियमित कक्षामा जोडिनुहुने साथीहरूको लागि नियमित लाइभ क्लास, त्यसको रेकर्डेड भिडियोहरू, हजारौँ अभ्यास प्रश्नहरू र हरेक शनिबार नियमित परीक्षाको व्यवस्था हामीले गरेका छौँ। यदि तपाईँ भौतिक तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने पनि हाम्रो पुतली सडकमा सञ्चालन भइरहेको एम्बिसन गुरुको भौतिक तयारी कक्षामा जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउन सक्नुहुनेछ। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले यो फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। माया साटासाट गरौँ। ओके, नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। ओके, र साथीहरूलाई बोलाउँदै गर्नुहोला। एम्बिसन गुरुमा शिक्षक सेवा आयोगले भर्खरै प्रकाशन गरेको निम्न माध्यमिक तहको लाइसेन्सको तयारी कक्षा आज त माविको त चाहिँ नि के आयो भन्छन्, प्रवेशपत्रै आइसक्यो। अब निमाविको पनि फर्म भर्ने म्याद अस्ति सिद्धियो, 10 गतेसम्म थियो। अब चाहिँ यो 7 दिन चाहिँ हाम्रो थप डबल दस्तुरमा मात्र समय बाँकी छ। परीक्षा पनि नजिकै छ। हाम्रो दैनिक 4वटा कक्षा सञ्चालन भइरहेको छ, समयमै जोडिनुहोला। 2000 रुपियाँ फी हो लाइसेन्सको। माध्यमिक तथा तह तथा आधारभूत तहको नियमित तयारी कक्षा भइरहेको छ, जोडिन सक्नुहुनेछ। लाइसेन्स शिक्षक बढुवाको तयारी कक्षा पनि भइरहेको छ। अध्ययन गर्न चाहने साथीहरूको लागि अध्ययन सामग्री बजारमा उपलब्ध छ। त्यसैगरी त्रिवि सेवा आयोगको उपप्राध्यापक पदको तयारी गर्न चाहनुहुन्छ भने जुन 300वटा पदमा रिक्त भ्याकेन्सी भएको छ त्यसको तयारी कक्षा पनि भइरहेको छ। शाखा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ। त्यसैगरी विद्यालय निरीक्षक शिक्षा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ। आज गण्डकी प्रदेशले पनि शिक्षा अधिकृतको भ्याकेन्सी गरिसकेको छ। आफ्नो आइक्यूको अभ्यास, ज्ञानको दायरालाई बढाउन चाहनुहुन्छ भने हाम्रो आदरणीय गुरु कुबेर अधिकारी सरले तयार पार्नुभएको यो अल इन वान आइक्यू पनि बजारमा उपलब्ध छ। नायब सुब्बा खरिदारको तयारी कक्षामा जोडिनुहोला। सबै साथीहरूलाई आफ्नो अध्ययनको क्षेत्र पहिचान गरी, आफ्नो अध्ययनको रुचिको क्षेत्र पहिचान गरी समयमै कक्षामा जोडिनको लागि मैले चुले निम्तो गरेँ। साथीहरूलाई चुले निम्तो गरेँ। कमेन्टमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। कमेन्टमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। नेपालको शैक्षिक सङ्गठन र संरचना भन्ने टपिकबाट प्रश्नहरू लिएर आएको छु तपाईँहरूको लागि। साथीहरूले जवाफ दिएर साथ दिनुहोला। ओके, लाइभलाई सेयर अलिक कम गर्नु भएर हजुरहरूले लाइभलाई सेयर कम गरिदिनु भयो कि के हो? लाइभलाई सेयर कम गरिदिनु भयो साथीहरू, कता अल्झिनु भयो? बोलाउनुहोस् बोलाउनुहोस् लाइभलाई सेयर गरेर साथीहरू। म सुरु गरिहाल्छु, अलिकति सेयर बढाइदिनु त, सेयरको भाउ बढाइदिनु त अलिकति। नमस्ते नमस्ते साथीहरू, कमेन्टमा मी लेख्नु न अहिलेलाई, म्यासेज आउँछ हजुरहरूलाई। कमलजी आराम हुनुहुन्छ? ठिक छ ल। बढुवाको विज्ञापन चाहिँ दुई चारवटा शिक्षा विकास तथा समन्वय इकाइले अलिकति ढिलाइ गर्नाले ढिलो भयो, सम्भवतः यो हप्ताभित्र होला भन्ने आशा छ। ओके, शिक्षा शैक्षिक सङ्गठन र संरचना, यो नेपालमा नेपालको शिक्षा प्रणालीमा भएका सङ्घ संस्थाहरू संरचनाहरूको सम्बन्धमा प्रश्न छ। एउटा प्रश्न यहाँबाट सियोरै आउँछ, आयोगमा पनि लाइसेन्समा पनि साथीहरूलाई सहयोगी हुन्छ। ओके, ल सुरु गरौँ है त साथीहरू। Thank you Kamalji, आराम हुनुहुन्छ नि? ओके ल सबै आराम हुनुहुन्छ नि? ल सुरु गरौँ है त साथीहरू, ल सुरु गरौँ। 13वटा मिलाउने च्यालेन्ज त त्यही 13वटा हो साथीहरूलाई, त्यही 13वटा हम्मे हम्मे पर्छ फेरि। ल ओके, सुरु गरौँ है त। आजको लागि पहिलो प्रश्न, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भयो? 2065 श्रावण, 2065 कार्तिक, 2066 श्रावण, 2066 कार्तिक।
ओके, पहिलो प्रश्नको लागि समय समाप्त भयो। शैक्षिक गुणस्तर परीक्षण केन्द्र साथीहरू, शिक्षा ऐनमा पनि तपाईहरुले याद गर्नुभएको छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना गर्ने भन्ने कुरा छ। स्थापना चाहिँ आएर कहिले भयो भन्दा 2066 कार्तिक, 2066 कार्तिक 13, छैकाते छैकाते भन्ने सूत्र छ नि, तपाईहरुले पढ्नु भएको छैन। ल, 2066 कार्तिकमा स्थापना भएको शैक्षिक गुणस्तर परीक्षण केन्द्र। Okay, option D is the right answer. पहिलो प्रश्नमा अप्सन डी लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्। Option D is the right answer and let's see कतिको साथीहरूले मिलाउनु भयो, कतिको साथीहरूले सही जवाफ दिनुभएछ हेरौँ न त, हेरौँ न त। ओके ओके, ल, पहिलो प्रश्नमा सही जवाफ दिने साथीहरू हुनुहुन्छ कति? 70% साथीहरूले सही जवाफ दिनुभयो। केबी बस्नेत, नवीन थापा छेत्री, नवीन सिंह, अनुजा पराजुली र श्रीकृष्ण छेत्रीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। क्वेसन नम्बर 2, दोस्रो प्रश्न, पाठ्यक्रम विकास केन्द्रको कार्य तलका मध्ये कुन होइन? पाठ्यक्रम विकास केन्द्रको कार्य तलका मध्ये कुन होइन? लेख्नुहोस् त। पाठ्यक्रम र पाठ्यक्रम, पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास गर्ने, स्वदेशी तथा विदेशी विभिन्न भाषामा पुस्तकहरूको अनुवाद गर्ने एवं लोकप्रिय पुस्तकहरूलाई पाठकको माग तथा महत्त्व अनुसार सचित्र प्रकाशन गर्ने, पाठ्यक्रम कार्यान्वयन, मूल्याङ्कन, नियमन, अध्ययन अनुसन्धान र अनुगमन गर्ने, थप पाठ्य सामग्रीको अनुमति तथा स्वीकृति तथा अनुगमन गर्ने। लेख्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 2 को लागि पनि पाठ्यक्रम विकास केन्द्रको काम कुन 2028 सालमा स्थापना भएको नि, 2028 सालमा स्थापना भएको पाठ्यक्रम विकास केन्द्र, 2028 सालमा स्थापना भएको पाठ्यक्रम विकास केन्द्रको काम के कुन होइन भन्ने प्रश्न रहेछ हाम्रो। हेर्नुहोस् त, पाठ्यक्रम, पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास गर्ने काम हो, पाठ्यक्रम कार्यान्वयन, मूल्याङ्कन, नियमन, अध्ययन अनुसन्धान गर्ने हो। थप पाठ्य सामग्रीको अनुमति तथा स्वीकृति, तपाईँहरू नझुकिनु होला। थप पाठ्य सामग्री विद्यालयमा लागू गर्नु पर्यो, थप पाठ्य सामग्री विद्यालयमा लागू गर्नु पर्यो भने इकाइ प्रमुखले स्वीकृति अनुमति दिनुपर्छ। तर पाठ्य सामग्री हो है, यो पनि पाठ्य सामग्री हो भनेर अनुमति चाहिँ कसले दिन्छ त? पाठ्यक्रम विकास केन्द्रले दिन्छ। यो काम चाहिँ होइन साथीहरू। Option B is the right answer. यो काम चाहिँ हाम्रो साझा प्रकाशनको हो, यो काम चाहिँ हाम्रो साझा प्रकाशनको हो साथीहरू। Option B is the right answer. Option B is the right answer. B लेख्ने साथीहरू मुसुक्क हाँस्ने, 64% साथीहरू सही हुनुहुन्छ। अनुजा पराजुली, पुष्पा एसपी जोशी, सजना सेडाई, पुष्पा ओली र जानकी धामीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 3, तेस्रो प्रश्न। विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन, व्यवस्थापन तथा प्रबोधीकरण गर्ने मुख्य जिम्मेवारी कसको हो? हेर्नुहोस् त, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, स्थानीय तह, सम्बन्धित विद्यालय, शिक्षा विकास तथा समन्वय इकाइ। लेख्नुहोस् त, के लेख्नुहुन्छ साथीहरू? ओके, समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि पनि हेर्नुहोस् त, विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क, नेपालमा एकीकृत शैक्षिक तथ्याङ्क, शैक्षिक तथ्याङ्क सङ्कलन गर्नको लागि विकास गरिएको सिस्टम हो IEMIS। के हो? IEMIS, integrated educational management information system. परीक्षामा आइदिन्छ, यही इमिसको फुल फर्म लेख्नु भनेर सोधिदिन्छ। Integrated educational management information system हो। यसको विकास गर्नको लागि चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रभित्र छ के mechanism. Option A is the right answer. Option A is the right answer. A लेख्ने साथीहरू मुसुक हाँस्नुहोस् र 64% साथीहरू सही हुनुहुन्छ। नवीन थापा छेत्री, वर्षा शर्मा, श्रीकृष्ण छेत्री, पुष्पा ओली र भेषराज पाण्डेजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। धेरैले के स्थानीय तह लेखिदिनु भयो क्या हो? ए 20% साथीहरू त स्थानीय तह पो लेख्न जानुभएछ।
ए ल चुक्किनु भयो है। ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 4 है त, तेस्रो चौथो प्रश्न। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहतको पुस्तकालय कुन होइन? केन्द्रीय पुस्तकालय, केशर पुस्तकालय, नेपाल राष्ट्रिय पुस्तकालय, केशर पुस्तकालय, केन्द्रीय पुस्तकालय, दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालय। हेर्नुहोस् त। ओके, समय समाप्त भयो। चौथो प्रश्नको लागि पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहतको पुस्तकालय हाम्रो शिक्षा मन्त्रालयको पुस्तकालय छ कि साथीहरू, नेपाल राष्ट्रिय पुस्तकालय हो, केशर पुस्तकालय हो। यहाँ त अहिले मन्त्रालय नै गएर बसिसक्यो। दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालय पनि हो। शिक्षा मन्त्री हुन् नि त दिल्ली रमण रेग्मी, नेपालको पुरानो शिक्षा मन्त्री हुन् दिल्ली रमण रेग्मी, उनको स्मृतिमा चाहिँ स्थापना भएको पुस्तकालय हुन्छ। केन्द्रीय पुस्तकालय चाहिँ होइन, केन्द्रीय पुस्तकालय चाहिँ त्रिवीको हो साथीहरू, त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल लाइब्रेरी है। Option C is the right answer. Option C लेख्ने साथीहरूले मुसुक्क हाँसेर बास हामीले मिलायौँ भन्ने व्यापक झुक्किनु भएछ साथीहरू। जम्मा 34% साथीहरूले सही जवाफ दिनुभयो। कुमार खतिवडा, अलिस्बा शेख, कविता लुइटेल, पुष्पा ओली र पुष्पा एसपी जोशीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। कम साथीहरूले मिलाउनु भयो। अध्ययनलाई अलि बढाउनु होला, इजी क्वेसन हो, हामीले पहिला पनि प्र्याक्टिस गरिसकेको क्वेसन हो। केन्द्रीय पुस्तकालय त हजुरले सम्झिनु पऱ्यो नि, हो नेकेडी हो सूत्र, हाम्रो रामचन्द्र सरको सूत्र नेकेडी हो। ल हेर्नुहोस् त्यहाँ हाम्रो साथीहरू त पर्फेक्ट हुनुहुन्छ नि। ल नेक्स्ट क्वेसनमा जाउँ। अलिकति सिस्टम स्लो भयो जस्तो लाग्यो। ल क्वेसन नम्बर 5, प्रदेश स्तरमा पुस्तकालय सम्बन्धी नीति कानुन मापदण्ड कार्यान्वयन र नियमन गर्ने कार्य कुन निकायको हो? प्रदेश नीति आयोग, सामाजिक विकास मन्त्रालय, केन्द्रीय पुस्तकालय, राष्ट्रिय योजना आयोग। हेर्नुहोस् त, सजिलो प्रश्न हो, नातिकन मिलाउनु सजिलो प्रश्न हो। ओके, समय समाप्त भयो। पाँचौँ प्रश्नको लागि पनि प्रदेश स्तरमा हजुरहरूले पढ्नु भएको छ नेपालको संविधान अनुसार प्रदेशको शिक्षा सम्बन्धी एकल अधिकारमा प्रदेशको पुस्तकालय, प्रदेश पुस्तकालय नीति कानुन मापदण्ड भनेर लेखा छ कि छैन? प्रदेशको एकल अधिकारभित्र पनि छ यो हाम्रो के छ पुस्तकालय सम्बन्धी। भनिसकेपछि कसले गर्छ त यो काम भन्दा सामाजिक विकास मन्त्रालयले गर्छ। किनभने प्रदेश स्तरमा शिक्षा मन्त्रालय, शिक्षा सम्बन्धी काम गर्ने मन्त्रालय सामाजिक विकास मन्त्रालय हो। त्यसैले option B is the right answer. Option B is the right answer. केन्द्रीय पुस्तकालय लेख्नुभयो भने त हजुरहरूलाई गाह्रै पर्ने अप्सन हो यो। राष्ट्रिय योजना आयोग त हजुरले लेख्नै नपर्ने अप्सन हो। फेरि यो अप्सन डी त लेख्नै नमिल्ने, कतै पनि नमिल्ने कुरा छ। Anyway, option B is the right answer and 69% of you are right. Pavitra Rajbanshi, Alisba Sheikh, Shri Krishna Chhetri, Tulsi Ghimire र नवीन थापा छेत्रीजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। Next question is question number 6। शैक्षिक गुणस्तर परीक्षण केन्द्रका प्रमुख कार्यका क्षेत्रहरू देखाएका मध्ये कुन विषयवस्तुसँग सम्बन्धित छैन? विद्यार्थीको सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण, विद्यालय तथा शैक्षिक निकायहरूको कार्य सम्पादन परीक्षण, शिक्षकहरूको शैक्षिक योग्यता र अनुभव परीक्षण, प्रारम्भिक बाल विकास केन्द्र र बाल बालिकाको परीक्षण। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। छैटौँ प्रश्नको लागि पनि शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कार्यका क्षेत्रहरू कुन विषयसँग सम्बन्धित छैन हेर्नुहोस् त। विद्यार्थीहरूको सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण भनेर नासा टेस्ट लिन्छ, यसले नासा टेस्ट लिन्छ, National Assessment on Student Achievement भनेर। कुरा बुझ्नुभयो। विद्यालयहरूको कार्य सम्पादन परीक्षण पनि गर्छ हरेक जिल्लामा। हरेक जिल्लामा उसले एकैचोटि त देशैभरिको जिल्लामा गर्दैन, निश्चित जिल्लाभित्रका निश्चित स्थानीय तहभित्रका निश्चित विद्यालयहरू छनौट गरेर हरेक वर्ष कार्य सम्पादन परीक्षण गरिरहेको हुन्छ। शिक्षकहरूको शैक्षिक योग्यता र अनुभवको परीक्षण गर्ने काम शैक्षिक गुणस्तर परीक्षण केन्द्रको होइन। Option C is the right answer. Option C लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्, हामीले त मिलायौँ सर भन्नुहोस्। 45% साथीहरू सही हुनुहुन्छ। विनोद बाबुजी सी, राम पौडेल सिएम, नवीन थापा छेत्री, केबी बस्नेत र उषा राजवंशीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, मिलिरहेछ, मिलिरहेछ, ठिक छ। ल नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। Question number is question number 7। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको काम कर्तव्य र अधिकारभित्र तलका मध्ये कुन पर्दैन? शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड र नियमन, केन्द्रीय विश्वविद्यालय सम्बन्धी नीति कानुन र मापदण्ड, प्रदेश तथा स्थानीय तहको शैक्षिक विषयमा नियमन, सामुदायिक विद्यालयको शिक्षकको अभिलेख व्यवस्थापन। लेख्नुहोस् त, लेख्नुहोस् त। ओके, समय समाप्त भयो। सातौँ प्रश्नमा फेरि ढल्नुभयो होला, अघि ढले ढले भन्नुभयो साथी, फेरि ढल्नुहुन्छ यो क्वेसनमा पनि। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको काम कर्तव्य र अधिकार कुन पर्दैन? मन्त्रालयको काम भनेकै नीति कानुन मापदण्ड हो। यति कुरा तपाईँले पहिला सुरु दिमागमा राखिरहनुहोस्। केन्द्रीय पुस्तकालय भनेपछि त झन् सरकारको माथिको हो, यसको पनि काम गरिहाल्छ यसले। केन्द्रीय विश्वविद्यालयको। प्रदेश तथा स्थानीय तहको शैक्षिक विषयमा नियमन त गर्न पाउला नि त, नियमन गर्न पाउँदैन, हेर्ने हो नि त, नियमन गर्ने भने त्यो पनि पायो। सामुदायिक विद्यालयको शिक्षकको अभिलेख व्यवस्थापन गर्दैन साथीहरू। अभिलेख व्यवस्थापन गर्ने काम शिक्षा मन्त्रालयको होइन, कसको हो भन्ने कुरा अहिले नभनौँ, अर्को प्रश्नमा छ, त्यही भएर कुरा बुझिराख्नुहोस्। सामुदायिक विद्यालयको शिक्षकको अभिलेख व्यवस्थापन गर्ने काम शिक्षा मन्त्रालयको होइन। Option D is the right answer and 65% of you are right. Bhagirathi Khanal, Jitbahadur Kurhiba, Bina Bhitrikoti, Gaurav Ganesh र रेणुका श्रेष्ठजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, मिल्यो। ल नेक्स्ट क्वेसनमा जाउँ। Question number is question number 8। यदि तपाईँ एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोस्। हामी दैनिक दैनिक 3-4वटा कक्षा सञ्चालन गरिरहेछौँ, रेकर्डेड भिडियो दिन्छौँ, लाइभ क्लास दिन्छौँ, PDF note दिन्छौँ। Everything you will get inside us. समयमै जोडिने तपाईँको काम हो है। ल okay, next question is question number 8। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सञ्चालन गरेको लर्निङ पोर्टलको वेब ठेगाना कुन हो? portal.cehrd.gov.np, learning.cehrd.gov.np, learningportal.gov.np, learningportal.cehrd.gov.np। लेख्नुहोस् त। ओके, आठौँ प्रश्नको लागि पनि समय समाप्त भयो साथीहरू। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले एउटा चलाउँछ नि, हजुरहरूलाई थाहा छ नि, सिकाइ चौतारी भनेर। के चलाउँछ? सिकाइ चौतारी लर्निङ पोर्टल। लर्निङ पोर्टलको वेब ठेगाना कुन हो भनेको web address learning.cehrd.gov.np, learning.cehrd.gov.np। यसपालि माविको इङ्ग्लिसमा यो लाइनबाट प्रश्न थियो। माविको सेकेन्ड पेपरमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गरिरहेको कामहरू अनलाइन स्टडीमा गरिरहेको चाहिँ सपोर्टहरू नेपालको शिक्षा प्रणालीमा के थियो भन्ने लाइनको प्रश्न थियो। यो लाइनबाट लेख्नु पर्थ्यो एन्सर साथीहरू। Option B is the right answer. Option B लेख्ने साथीहरू मुसुक हाँस्नुहोस्। Option B 41% of you are right. Sarita Ruchal, Akash Adhikari, Swarup Pariyar, Bheshraj Pandey, Tulsi Ghimire, टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, मिल्यो? ल okay, next question is question number 9। शिक्षा तथा मानव स्रोत विकास केन्द्र गठन हुँदा गाभिएका निकाय कुन कुन हुन्? शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र शैक्षिक तालिम केन्द्र, शिक्षा विभाग, शैक्षिक तालिम केन्द्र र अनौपचारिक शिक्षा केन्द्र, शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र, शैक्षिक तालिम केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। नवौं प्रश्नको लागि पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्र गठन हुँदा गाभिएका पहिला तीनवटा निकाय आएर गाभियो कहिले भन्नुहुन्छ भने 2075 साल, 7 पनि होइन 5 पनि होइन भनेपछि दुईटै होइन, 7 पनि होइन 5 पनि होइन, दुईटै होइन, 6 चाहिँ हो। ल, 2075 2 6मा आएर गठन भएको शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र यी तीन भाइ चाहिँ मासिएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र गठन भएको हो। Option C is the right answer. मिलाउनु भयो? मिल्या छ, मिल्या छ। Option C is the right answer and 55% of you are right. Sanju Jagri, Alisba Sheikh, Shri Krishna Chhetri, Chhaya Timalsina र एसके शीतलपुरी यादवजीले टप 5मा सही जवाब दिनुभयो। धेरै धेरै बधाई छ। अगाडि बढौँ। ल, क्वेसन नम्बर 10। शिक्षा मन्त्रालय अन्तर्गत नरहने निकाय तलका मध्ये कुन हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, राष्ट्रिय किताबखाना शिक्षक, पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय पुस्तकालय। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। सजिलो प्रश्न हो तैपनि झुक्किनु भयो। सजिलो प्रश्न हो तैपनि गलत जवाफै छ है। ओहो, गलत जवाफ छ त साथी हो। अहिले भर्खर लेखा होइन हामीले, शिक्षा तथा मानव स्रोत विकास केन्द्र त यो पनि भन्नु मिल्दैन, अर्को क्वेसन छ यसको। पाठ्यक्रम विकास केन्द्र भइहाल्यो। नेपाल राष्ट्रिय पुस्तकालय भनेर शिक्षा मन्त्रालय अन्तर्गतको पुस्तकालय भनेर पढाइ होइन अघि? केन्द्रीय पुस्तकालय हो त यो, राष्ट्रिय पुस्तकालय भने केन्द्रीय पुस्तकालय हो त। त्यो एउटा नेपाल शब्द झुक्का हटाएपछि तपाईँहरू झुक्किनु भयो होइन। राष्ट्रिय किताबखाना शिक्षक होइन कि साथीहरू, यो किताबखाना त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय यो हो नि त साथीहरू, यो त किताबखाना त। Option B is the right answer. Option B is the right answer. पढ्नुभयो टुवा? Option B is the right answer and 55% of you are right. Indira Tamang, Anjana Sunar, Lalita Mahar, Shrikrishna Chhetri र शान्ति राजवंशीजीले टप 5मा सही जवाब दिनुभयो। धेरै धेरै बधाई छ। ओके, ल अर्को प्रश्नमा जाउँ, क्वेसन नम्बर 11। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका कर्मचारीको क्षमता अभिवृद्धिका लागि व्यवस्थापन तालिम र शिक्षक तालिमको समन्वय गर्ने शिक्षा मन्त्रालयको केन्द्रीय निकाय कुन हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, राष्ट्रिय तालिम केन्द्र, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद। लेखौँ त। ओके, समय समाप्त भयो साथीहरू। 11औं प्रश्नको लागि पनि, 11औं प्रश्नको लागि समय समाप्त भयो। यो त तपाईँहरूले बारम्बार सोधेको प्रश्न हो, कुरा बुझ्नुहोस् है। यो तालिमहरू व्यवस्थापन गर्ने, शिक्षक तालिमको समन्वय गर्ने, त्यसको लागि पाठ्यक्रम निर्माण गर्ने, सबै काम केन्द्रीय निकाय भनेपछि शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो। राष्ट्रिय तालिम केन्द्र भन्ने त छँदै छैन, शिक्षा तालिम केन्द्र भन्ने छ। शिक्षा तालिम केन्द्र केन्द्रीय स्तरको कार्यालय होइन, यो त प्रदेश स्तरको कार्यालय हो, प्रदेश स्तरको कार्यालय हो। शैक्षिक जनशक्ति विकास केन्द्र त निजी, यो त जिन्जी सिजी भइसक्यो साथीहरू। यो सिटिभिटीले कता शिक्षकलाई तालिम दिने कुरा गर्छ र? मन्त्रालयको कर्मचारीहरूलाई कसरी तालिम दिन्छ सिटिभिटीले? Option A is the right answer. Option A लेख्ने साथीहरू मुसुक हाँस्नुहोस्। अप्सन ए 58% साथीहरूले सही जवाफ दिनुभयो। सरिता रुचाल, भेषराज पाण्डे, दिनु पढ्नै आउँदैन यार, तुलसी घिमिरे र ल फेरि पढ्न आएन यार, सप्पु सप्पु ल ओके ल ल धेरै धेरै बधाई छ साथीहरूलाई। ओके, नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 12, 12औं प्रश्न। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको आयोग तलका मध्ये कुन होइन? विश्वविद्यालय अनुदान आयोग, शिक्षक सेवा आयोग, चिकित्सा शिक्षा आयोग, युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोग। लेख्नु त। तपाईँहरूलाई त कस्तो छ भने भुल्याउन पनि सजिलो हो कि नपढ्या हो कि? शिक्षक सेवा आयोग शिक्षा मन्त्रालयको हो? शिक्षक सेवा आयोग शिक्षा मन्त्रालयको हो त? शिक्षक सेवा आयोगको लेटर प्याड हेर्नु भएको छ हजुरहरूले? माथि शिक्षा मन्त्रालय लेखा छ त। शिक्षक सेवा आयोग त आफैमा स्वायत्त निकाय हो नि, मन्त्रालयको होइन। चुक्किनु हो, फेरि पढ्नुभयो तपाईँहरू। अहिले त यसमा मैले लेखिदिनै पर्ने भयो स्पेलिङ, टिओ उहाँ टुवा, टिओ उहाँ टुवा पर्नुभयो। शिक्षक सेवा आयोग होइन साथीहरू। Option B is the right answer. Option B जम्मा 22% साथीहरूले सही जवाब दिनुभयो। इन्दिरा तामाङ, कमल चौधरी, बर्देवा लक्ष्मी, दिनुजी, सुस्मिता पौडेल। किन यसरी अप्ठ्यारो बनाउनुहुन्छ सुस्मिताजी, यसलाई मिलाउनु त तपाईँ। ल धेरै धेरै बधाई छ साथीहरूलाई। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 13, 13औं प्रश्न है त। किन होइन त? छुट्टै आयोग हो नि। लोकसेवा आयोग कुन मन्त्रालय अन्तर्गतको हो त? लोकसेवा आयोग कुन मन्त्रालय अन्तर्गतको हो? होइन। विद्यालय पाठ्यक्रम र पाठ्यपुस्तकहरूको विकास, परिमार्जन, सुधार गर्ने र तिनीहरूलाई कार्यान्वयन गर्ने काम कुन निकायको हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, स्थानीय तह, पाठ्यक्रम विकास केन्द्र, विद्यालय। हेर्नुहोस् त, मावि लाइसेन्सको सेन्टर आएको छैन, प्रवेशपत्र आयो। अब यो त मिलाउनु पर्यो नि, यो त सबैले मिलाउनु पर्यो। अप्सन सी हो नि साथीहरू। विद्यालयको पाठ्यक्रम पाठ्यपुस्तकहरूको विकास गर्ने, परिमार्जन गर्ने, सुधार गर्ने सबै काम पाठ्यक्रम विकास केन्द्रको हो साथीहरू। Option C is the right answer. Option C is the right answer. Option C 71% साथीहरूले मिलाउनु भयो। उमेश पटेल, पौडेल सुस्मिता, सरिता रुचाल, भण्डारी सपना र सप्पुजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। क्वेसन नम्बर 14, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सम्पादन गरिरहेको काम तलका मध्ये कुन होइन? इमिस सञ्चालन, विकास र प्रबोधीकरण, विपन्न लक्षित छात्रवृत्तिको लागि विद्यार्थी छनौट, विद्यालय नर्स कार्यक्रम सञ्चालन, प्रभावकारी सिकाइको लागि लर्निङ पोर्टल सञ्चालन। ल मिलाउनुहोस्।
निमाविको सेकेन्ड पेपरको रिजल्ट सम्भवतः यो महिनाको अन्तिमसम्ममा आउनुपर्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सम्पादन गरेको काम इमिस सञ्चालन विकास प्रविधिकरण हो। विपन्न लक्षित छात्रवृत्ति PMT को लागि छात्र विद्यार्थी छनौट गर्ने हो। लर्निङ पोर्टल सञ्चालन गर्ने हो। यो विद्यालय नर्स कार्यक्रम आनबकै चु विद्यालय नर्स कार्यक्रम आनबकै चु कार्यक्रम बागमती प्रदेश री मुबा, बागमती प्रदेश री मुबा, हाम्रो बागमती प्रदेशको कार्यालयको भाषा हो, फेरि बुझ्नुहोस् है। ल, विद्यालय नर्स कार्यक्रम सञ्चालन होइन। Option C is the right answer. Option C is the right answer. र 75% साथीहरूले सही जवाब दिनुभयो। रेखा कार्की, राधिका सहनी, प्रमिला रोक्का, इन्दिरा तामाङ र अनुषा पौडेलजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ। अन्तिम प्रश्न, प्रश्न नम्बर 15। विद्यालय शिक्षाका विभिन्न विषयमा स्तरीकृत प्रश्नपत्र बैङ्क स्थापना तथा अद्यावधिक गर्ने कार्य कुन निकायको क्षेत्रभित्र पर्दछ? पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। लेख्नुहोस् त। ओके, समय समाप्त भयो। मिलाउनु भयो होला यो त। स्तरीकृत प्रश्नपत्र बनाउने के साथीहरू, स्ट्यान्डर्ड क्वेसन बनाउने, स्ट्यान्डर्डाइज टेस्ट भन्छन् नि त, स्तरीकृत परीक्षा बनाउने यो काम शैक्षिक गुणस्तर परीक्षण केन्द्रको हो। शैक्षिक गुणस्तर परीक्षण केन्द्र। Option C is the right answer. Option C is the right answer and 24% of you are right. Kritiji, Vishnu Paudel, Kavita Parajuli, Usha Rai र उमेश पटेलजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। रिजल्ट हेरौँ, रिजल्ट हेरौँ। पास हुनुभएको छ आज, पास हुनुभयो। एम्बिसन गुरुका नियमित तयारी कक्षामा जोडिनुलाई कमेन्टमा मी लेखेर राख्नुहोस्। लाइसेन्सको तयारी कक्षा धमाधम भइरहेछ, दैनिक 4वटा कक्षा भइरहेछ, दैनिक 4वटा कक्षा भइरहेछ। रेकर्डेड भिडियो पाउनुहुन्छ, मी लेखेर राख्नुहोस्। फी 2000, लाइसेन्सको फी 2000। ओके, रिजल्टमा जाउँ, ल जाउँ, let's go to result. Result पनि आइगयो। भीम कटवालजीले मात्र 13वटा प्रश्नको सही जवाफ दिने भीम कटवालजी मात्र हुनुभयो आज। केबीजी 12वटा, जानकी धामीजी 12वटा। म अरूको त नाम पनि पढ्दिनँ, तपाईँहरूलाई थाहा छ। 12 मिलेपछि म नाम पढ्दिनँ, तपाईँहरूलाई थाहा नै छ। आफ्नो नाम आफै पढ्नुहोला। बधाई छ सबै सबै साथीहरूलाई, व्यापक बधाई छ। पढ्नुहोस् सबै। 40जना पास हुनुभयो, जम्मा 33जना मान्छे पास हुनुभएको छ। यद्यपि तपाईँहरूलाई धेरै धेरै बधाई छ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनु होला। भव्य भव्य चाहिँ सुविधाहरूको साथमा तपाईँलाई कक्षा सञ्चालन भइरहेको छ। लाइसेन्स 2000, अरू कक्षाको फीको सन्दर्भमा कमेन्टमा मी लेख्नुहोस्। खुसुक्क विशेष व्यवस्था पनि छ। यो अकाउन्ट नम्बर, यो क्युआर कोडमा पेमेन्ट गर्न सक्नुहुनेछ। पेमेन्ट गरिसकेपछि अहिले लाइभ भइरहेको पेजको म्यासेजमा मैले त पेमेन्ट गरेँ हजुर भनेर पठाइदिनुहोस्, हाम्रो साथीहरूले क्लासमा जोड्नुहुन्छ तपाईँहरूलाई। ओके, ल केही छ, लाइसेन्सको प्रवेशपत्र आइसक्यो। अब प्रवेशपत्र आएपछि पढ्छु भन्ने साथीहरूको लागि पनि पढ्ने दिन आयो है। हाम्रो कल्चर त मलाई थाहा छ नि त। फर्म भर्ने, फर्म खुलेसी पढौँला, फर्म भरेसी पढौँला, एप्रुभ भएपछि पढौँला, प्रवेशपत्र आएपछि पढौँला भन्ने साथीहरू समूहको आइपुग्दा अब तपाईँहरू पनि पढ्ने बेला भयो। प्रवेशपत्र आएपछि पढ्छु भन्ने साथीहरूलाई नि अब चाहिँ पढ्नुहोस्। ओके, ल कि सेन्टर आएपछि पढ्ने, सेन्टर आएपछि पढ्छु भन्ने पनि एक लेभलको साथीहरू भेटिन्छ। फेरि सेन्टर नजिक पऱ्यो भने पढ्ने, नभए नपढ्ने भन्ने साथीहरू पनि पाइन्छ। ल ओके, ल समयमै जोडिनुहोस्, मजाले पढ्नुहोस्। हामी छौँ, तपाईँहरू हुनुहुन्छ। दिल भी है दस्तुर भी है, समयमै जोडिनुहोस्, अध्ययन गर्नुहोस्। एम्बिसन गुरुमा स्वागत गर्न पाइयोस्। सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार, शुभरात्रि।